जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रकाश घले गोर्खाबाट हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने बारेमा हामी केन्द्रित रहेर जय मसीह टिभी विशेष कुराकानी गर्दैछौँ। प्रकाश सर, जय मसीह।
जय मसीह पास्टर बुवा।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो प्रकाश सर?
मैले परमेश्वरलाई चाहिँ विश्वास गर्नुभएको धेरै रोचक छ,
हजुर हजुर,
किनभने मेरो बुढी पहिलादेखि नै विश्वासी हुनुहुन्थ्यो।
चर्चमा जाने, प्रभुलाई विश्वास गरेको।
हजुर, चर्चमा जाने, परमेश्वरलाई चाहिँ एकदम विश्वास गर्ने हुन्थ्यो।
हजुर,
म चाहिँ अब विश्वासी त विश्वासी, अब अलिकति चर्च जान नमान्ने त्यस्तो खालको थियो। जब हजुर त्यस्तै थियो।
भनेपछि तपाईँ मन तातो विश्वासी जस्तो, धेरै तातो पनि होइन धेरै चिसो पनि होइन, होइन?
हजुर, अनि त्यसपछि के भयो भने एकचोटि सतावट, धेरै सतावट आउनुभयो।
हजुर, हो,
अनि त्यसमा चाहिँ के हुने भयो भन्दाखेरि एउटा 3 वर्षको, 1.5 वर्षदेखि 2 वर्ष भएको थियो त्यतिखेर। छोरी चाहिँ एकदम सानो थियो।
तपाईँको पहिलो बच्चा।
हजुर, पहिलो बच्चा, पहिलो सन्तान थियो।
हजुर, अह
अब त्यसलाई दुध खुवाउने जस्तो अब सानै भनौँ न त्यसलाई, त्यस्तो थियो।
अह
अनि त्यसमा चाहिँ धेरै बिरामी हुन्थ्यो, अब बिरामी हुन्थ्यो, धेरै रुनी कराउने चिच्याउने त्यस्तो चाहिँ थियो।
अह
अनि त्यसपछि मैले चाहिँ अब बिरामी हुने बित्तिकै आत्तिएर छिटो छिटो गएर पास्टर बुवा कहाँ जान्थ्यो, हाम्रो धम्पल हजुर चर्चमा।
चर्चमा,
पास्टर बुवा कहिले यता घरमा बोलाएर आउनुहुन्थ्यो, कहिले त्यतै जानुहुन्थ्यो, हजुर जानुहुन्थ्यो।
चर्चमै जाने।
अनि जानु हुँदाखेरि उहाँले प्रार्थना गरेपछि उतिखेर निको भइहाल्ने,
ए, छिनमै बिरामी हुने, छिनमै प्रार्थना गर्न लग्यो, निको पनि भइहाल्ने।
छिनमै निको भइहाल्ने।
अँ
त्यसपछि मलाई के लाग्यो त, साँच्चीकै परमेश्वरले त साँच्चीकै चाहिँ काम गर्नु हुँदो रहेछ भन्ने मलाई पक्कै पनि लाग्यो, विश्वास लाग्यो आत्मादेखि।
काम गर्नु हुँदो रहेछ, विश्वास लाग्यो।
त्यहाँदेखि चाहिँ हाम्रो परिवारमा चाहिँ उहाँ पास्टरले पनि धेरै कुरो भन्नुभयो, तपाईँहरू बुढाबुढी मिलेर एक रूप भएर चाहिँ, एकै मनको भएर चाहिँ त्यसरी चाहिँ विश्वास गर्नुहोस् भनेर चाहिँ, हजुर त्यसरी भनेर चाहिँ उहाँले भन्नुभयो।
अह एकै मनका भएर प्रभुको सेवा गर्नुहोस्।
अनि मेरो मनमा नि लाग्यो, म अबदेखि सधैँ म चर्च जान्छु, प्रभुले अब यस्तो लापरवाही म काम गर्दैन भनेर म त्यसरी मनमा हृदयदेखि लाएर अब म त्यहाँदेखि चर्च जान सुरु सुरु चर्च जान हुन्थ्यो।
अब यस्तो लापरवाही गर्दिनँ।
त्यहाँदेखि मलाई परमेश्वरको विश्वास गर्न लाग्यो।
अनि विश्वास गर्नुभन्दा पहिले तपाईँ चाहिँ कस्तो किसिमको धर्मकर्म गर्नुहुन्थ्यो त सर?
विश्वास गर्नुभन्दा अगाडि म त्यस्तै अब त्यहाँतिरको अब हिन्दूको चलन थियो, तपाईँको हिन्दू धर्म चलन थियो।
तपाईँको घलेहरूले पनि हिन्दू धर्म मान्ने हो कि बुद्ध धर्म?
हजुर, अब त्यहाँ बौद्धिस्ट हो कि हिन्दू भने त्यहाँ उनीहरूलाई पनि हजुर दुइटै अब त्यो क्रस मिस्टेक कस्तो यस्तो।
दुइटै मान्ने? ए, क्रस मान्ने। हजुर हजुर।
कोहीले चाहिँ त्यो तपाईँको हाम्रो माथि खसी काटेर त्यो अब ढोकामा अब चट्ट होइन त्यो टाउको काटेर रगत दल्ने त्यस्तो सिस्टम पनि थियो।
अह अँ
अर्को चाहिँ अब बुद्ध सिस्टम चाहिँ त्यो अगाडिपट्टि त्यो यत्रो लामो हाम्रो माथिको उसमा के झन्डा जस्तो के अरे
बुद्धको लामाको झन्डा पनि गाँस्ने।
हजुर गाँस्ने, त्यस्तो आइटमको एकदम चाहिँ रिलेटिभ दुईजनाको मिक्स
अँ, भनेपछि घलेहरू मिक्स धर्म मान्ने, बुद्ध पनि हिन्दू पनि।
त्यस्तो।
अँ,
तर त्यो धर्मको चाहिँ मेन उद्देश्य के हो उनीहरूलाई पनि थाहा छैन त्यो।
थाहा नभई नभई पनि गर्ने।
नभए पनि अब जुजु बाजेदेखि उनीहरूको गर्ने चलन चाहिँ त्यस्तो सिस्टम चाहिँ थियो, त्यसरी थियो।
अनि त्यही प्रकारले तपाईँहरूले पनि, तपाईँको घर परिवार पनि त्यस्तै हो कि अलिक फरक थियो?
हजुर, घर परिवार पनि त्यस्तै हो। जब म प्रभुले चुन्नु भएपछि, किनकि हाम्रो परिवारमा चाहिँ हामी 3-4 परिवार थियो, लगभग त्यस्तै अब 4-5 वर्ष भयो अब छुटेर पनि अलग बस्नुभयो। अलग बसेर पनि अब घरबर पनि अलगै भयो नि त। त्यसपछि हामी चाहिँ अब प्रभु येशूले त्यसरी काम गर्नु भएर हामी प्रभुमा चाहिँ विश्वास भएर हामी त्यसरी जानुभएको।
अनि सर, तपाईँले प्रभुलाई विश्वास गरेपछि बिहे गर्नुभयो कि पहिले नै बिहे गरिसक्नु भएको थियो?
हजुर, म बिहे गरेर म लगभग 3 वर्षमा मलेसिया जानुभएको थियो।
ए, विदेशमा पनि जानुभयो?
हजुर, मलेसिया जानुभएको।
हजुर हजुर,
मलेसिया जाँदाखेरि तपाईँको मेरो बुढी भनेको विश्वासी नै थियो, प्रभुलाई विश्वास गरिसक्नु भएको थियो।
विश्वास गरिसक्नु भयो उहाँले।
म चाहिँ विश्वासमा थिइनँ त्यतिखेर। जब मलेसियाबाट आएर चाहिँ यहाँ हाम्रो सम्बन्ध एकदम नजिक बसेर दुवैजनाको रिलेसन होइन एकै ठाउँमा भएपछि चाहिँ त्यस्तो सतावट भएको हो। त्यसपछि चाहिँ सतावटबाट पनि अब त्यसरी चाहिँ प्रभुले चाहिँ त्यसरी काम गर्दो रहेछ भनेर मैले त्यसरी चाहिँ विश्वासमा जानुभएको हो। त्यसपछि हजुर
विश्वासमा जानुभयो सर। अनि तपाईँले जब विश्वास गर्नुभयो नि सर, विश्वास गरिसकेपछि तपाईँले के आशिष पाउनुभयो त
मैले आशिष चाहिँ पाउनुभयो, प्रभुले धेरै आशिष दिनुभयो। मेरो व्यवसायहरू पनि धेरै नै राम्रो हुनुभयो।
गाउँमा?
हजुर, मैले सानोतिनो व्यवसायहरू पनि गर्थेँ होइन, त्यो व्यवसाय पनि राम्रो
व्यवसायमा पनि परमेश्वरले सफलता फलिफाप गरिदिनु भयो,
सफल हजुर गरिदिनु भयो। मेरो अब बिरामी भएको पनि बेलामा पनि अब प्रभुले चम्काइहरू धेरै चम्काइ गरिदिनु भयो, दिनुभयो, निको पार्नुभयो धेरै चाहिँ।
चङ्गाइ पनि दिनुभयो, निको पार्नुभयो, अनि यस्तो आशिष थुप्रै छ सर।
हजुर
अनि तपाईँले अब आफ्नो यो जीवनमा सतावट पनि भयो त केही विश्वास गरेकै कारण? अब तपाईँले त गाउँमा प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको गाउँ घले गाउँ होइन, घले गुरुङको बस्तीमा विश्वास गरिसकेपछि तपाईँहरूलाई केही त्यस्तो बाधा, खेदो, निन्दा, सतावट भयो?
हजुर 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 सदर भयो एकदम। पास्टर के भयो भन्दाखेरि सदरमा चाहिँ अहिले मेरो एउटा सोयल घले भन्ने एउटा छोरा सानो छ, 5 महिनादेखि अहिले हजुर कान्छो छोरा भन्नाले कान्छो छोरा नै हो।
के के भयो थियो सर? यसो बोल त बताइदिनु न हाम्रो जयमसी टिभी हेरिरहने दाजुभाइलाई। कान्छो छोरा।
अनि 5 महिनाबाट 6 महिना हुनुभएको छ उहाँ। अहिले उहाँको अब स्थिति चाहिँ पेटको एक साइडमा हामीले डक्टरमा चाहिँ मेडिकलमा जानु हुँदाखेरि डक्टरले के चाहिँ भन्नुभएको छ भने उहाँको पेटको एक साइडमा चाहिँ यत्रो डल्लो छ होइन, डल्लो हुँदाखेरि उहाँले चाहिँ ऊ पेटमा चाहिँ एकदम फियो सुनेछ अरे डक्टरले भन्नुभएको छ।
हजुर। डक्टरले भनेअनुसार फियो सुनियो, सुनियो,
हजुर सुनियो त्यो भन्नुभएको छ। अनि फियोले चाहिँ रगतलाई चाहिँ एकदमै बिगार्ने काम गर्छ अरे उहाँले, बनाउने पनि बिगार्ने पनि त्यस्तो दुवै काम गर्छ अरे।
बनाउने पनि बिगार्ने पनि।
अनि एकपट्टि अपरेसन पनि नहुने अवस्था भयो, अनि एकपट्टि त्यो रगत पनि अब कम देखाउने अवस्था भयो। अहिले डक्टरले पनि कुनै सम्भव छैन भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि तपाईँको छोरालाई जुन किसिमको यो बिरामी भयो यसलाई तपाईँ एक किसिमको बाधा भन्नुहुन्छ, बाधा, अब बाधाको रूपमा लिनुभएको छ है सर।
हजुर बाधा कुनै हजुर हजुर कुनै अब दुष्टको योजना।
अनि अब यसको लागि भनौँ न तपाईँले आफै यसको गए हुनुहुन्छ कि तपाईँको पहिले छोरी बिरामी हुँदा पनि प्रभुले निको पार्नुभयो, अनि छोराको लागि चङ्गाइको लागि कति प्रार्थना गरिरहनु भएको छ त तपाईँ?
हजुर हजुर मैले छोराको लागि दिनमा तपाईँको 3-4 पल्टै गर्नुभयो बिहान।
निरन्तर प्रार्थनामा लागिरहनु भएको छ।
हजुर निरन्तरै मैले प्रार्थनामा लागिरहनु भएको छ।
तपाईँलाई विश्वास छ कि तपाईँको प्रार्थनाको प्रभुले उत्तर दिनुहुन्छ, तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ भन्ने विश्वास छ होइन त सर?
एकदम विश्वास छ मलाई
कि प्रभुले निको पार्नुहुन्छ?
प्रभुले
डाक्टरले असम्भव भने पनि, डाक्टरले एक किसिमकोले भनौँ न हामी सक्दैन भने पनि प्रभुमा मात्र सम्भव छ भन्ने विश्वास छ।
मलाई एकदम। म डक्टरले असम्भव देखाए पनि मेरो आशा हृदयमा चाहिँ मैले प्रभुमा पक्कै पनि सम्भव छ भन्ने मेरो आशा लागिरहेछ। त्यसैले म सम्पूर्ण यहाँ विश्वासी दाजुभाइहरूलाई चाहिँ मेरो छोराको निम्ति सबैजनाले चाहिँ प्रार्थनामा विशेष ध्यान दिनु म अनुरोध गर्छु।
विश्वासी दाजुभाइलाई प्रार्थनामा सम्झिदिनुहोस् भनेर अनुरोध गर्न चाहनुहुन्छ है।
हस्
तपाईँको छोरा जो छोरा भन्नुभयो नि बिरामी, कति वर्ष कति महिनाको भयो सर?
हजुर
महिना अथवा वर्ष?
उहाँ अहिले यो ठ्याक्कै यो साउनको 12 गते 6 महिना ठ्याक्कै
ए साउनको 12 गते 6 महिना भए भनेपछि लकडाउनभन्दा 2 महिना पहिले जन्मेको हो।
12 गते 6 महिना ठ्याक्कै भयो। हजुर हजुर
अनि अब हो, अब तपाईँको छोराको लागि हामी पनि निरन्तर प्रार्थना गर्नेछौँ होइन।
हजुर
हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई पनि हामी अनुरोध गर्नेछौँ अन्तमा पनि प्रार्थना गरिदिनुहोस् भनेर।
हजुर
अब हामी तपाईँको परिवारतिर जान चाहन्छौँ।
हजुर
तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ त?
मेरो परिवारमा आमा अनि हामी बुढाबुढी छौँ, बच्चा छौँ हामी अहिले।
आमा हुनुहुन्छ, बुढाबुढी, तपाईँको बच्चा दुईजना,
हजुर 2जना बच्चा, हामी बुढाबुढी हुनुहुन्छ, 4जना हुनुहुन्छन्। अनि दाईहरू पनि छन् त छ, अब दाईहरू छुटेर अलग अलग सबै, कोही बजारतिर कोही गाउँतिर कोही छुटेछ।
तर छुट्टिएको हो। तपाईँको परिवारका सबै सदस्य विश्वासी हुन् त?
मेरो परिवारको सबै विश्वासी होइन, हामी बुढाबुढी हजुर आमा पनि होइन, आमा चाहिँ हजुर
तपाईँ बुढाबुढी मात्र विश्वासी, आमा पनि हो? आमा पनि विश्वासी हुनुहुन्न है। अनि तपाईँले अब भनौँ न, तपाईँ अब गाउँमा हुनुहुन्छ, तपाईँको गोर्खाको गाउँको नाम के भन्नुभयो?
हजुर हुल्चुक भन्छ, धार्चे 1 हुल्चुक।
हुलचुक, ताल्चे,
हजुर धार्चे 1 हुल्चुक पर्छ, गाउँपालिकाको नाम चाहिँ धार्चे हो।
ए धार्जे है।
हजुर 1 हुल्चुकमा गाउँ पर्छ।
अनि त्यहाँ अब तपाईँको गाउँमा कति छन् त विश्वासीहरू?
लगभग हाम्रो गाउँमा विश्वासी लगभग 150 जना भन्दा ओभर छ होला मैले अनुमानमा।
ए 150 जना भन्दा बढी विश्वासी गाउँमा छ।
हजुर, अनुमानमा मलाई 150 भन्दा माथि नै लाग्छ।
अनि सर तपाईँले अब जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुले तपाईँलाई के वरदान दिनुभयो जस्तो लाग्छ त? तपाईँ सुसमाचार सुनाउने वरदान हो कि प्रार्थना गर्ने वरदान हो कि अरू सेवा गर्ने वरदान, विभिन्न वरदान दिनुहुन्छ नि प्रभुले।
हजुर हजुर।
तपाईँलाई चाहिँ प्रभुले के वरदान दिए जस्तो लाग्छ त?
प्रभुले मलाई अब सुसमाचार पनि सुनाउने वरदान भयो होइन। मैले अब माग्ने कुराहरूमा हुन्छ नि त, अब चम्काइको कुराहरू माग्छ है।
ए चङ्गाइको सुसमाचारको कुरा, के अरे चङ्गाइको प्रार्थना
हजुर हजुर, त्यस्तो प्रार्थनाहरू मलाई त्यस्तै वरदानहरू दिएको मलाई प्रभुले दिएको जस्तो लाग्छ।
प्रभुले दिनुभएको छ।
अनि मलाई अब कहिलेकाहीँ यो छ नि वचनहरू पनि नौलो नौलो वचनहरू एकदम मलाई सुन्ने इन्ट्रेस्टहरू पनि धेरै लाग्छ।
सुन्ने इन्ट्रेस्ट लाग्छ अनि वचन यसो बोल्ने पनि मन लाग्छ त?
हजुर लाग्छ, मलाई बोल्न पनि मन लाग्छ कहिले।
तपाईँले अब गाउँमा वचन पनि बोल्नुहुन्छ कि के छ?
हजुर, मैले बोलेको त छैन अहिलेसम्म, अब पास्टर बोल्ने इच्छा छ, अब केही न केही मलाई इच्छा छ।
तर बोल्ने इच्छा छ अब।
हजुर
अनि जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा मलाई जयमसी टिभी हेर्नुभएको सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरूलाई, प्रियजन दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ मेरो यो सतवाटलाई चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ अलिकति प्रार्थनामा विशेष
दाजुभाइ दिदीबहिनी भनेपछि तपाईँको छोराको लागि प्रार्थना गरिदिउन् भन्ने छ।
गरिदिनु पर्ने हजुर त्यही धारणालाई म लिइरहेको छु।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो प्रकाश घलेजीको छोरा सोहेल घले 5-6 महिनाको छन्। उहाँको चाहिँ फियो सुनिएको छ। डाक्टरले चाहिँ अब तपाईँहरू आफै उपचार गर्नुहोस्, हामी अलि असमर्थ छौँ भनेर डाक्टरले भनेको छ। र उहाँको लागि हामी सबैजना विश्वासी यो जयमसी टिभी जतिजना हाम्रो प्रकाश घलेजीको गवाही हेर्नुभयो उहाँको लागि प्रार्थना गरिदिनुहोस्। र प्रभुमा सबै कुरा सम्भव छ। हाम्रो प्रभु निको पार्ने प्रभु पनि हुनुहुन्छ र परमेश्वरले उहाँको छोरालाई छिटोभन्दा छिटो चङ्गाइदिनु भएको होस्, निको पार्नु भएको होस्। हामी जयमसी टिभीमा निरन्तर प्रार्थना गर्नेछौँ। र हाम्रो प्रकाशजी र उहाँको परिवार सम्झना घलेले पनि यही अनुरोध गर्नुभएको छ। यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशका हाम्रा सबै दर्शक महानुभावहरूले उहाँको परिवारमा आएको यो दुर्बलताको लागि रोग बिरामी छोरालाई निको बनाउनु भएको होस् भनेर प्रार्थना गर्नुहोस्। हुन्छ प्रकाश सर, तपाईँले आफ्नो आशिषपूर्ण गवाही साथसाथै प्रार्थनाको विषय तपाईँको छोराको चङ्गाइको लागि राख्नु भएको छ। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।
हस्, धन्यवाद, जयमसी।